नमस्ते, म सुरज राई, यानि कि फेसबुकमा चाहिँ मेरी कान्छीले प्रचलित छु। तपाईहरुले जति पनि मलाई चिन्नुहुन्छ मेरी कान्छी भनेर चिन्नुहुन्छ। वास्तविक मेरी कान्छी कसरी भयो भन्नुहुन्छ भने यो कपाल पालेको कारणले गर्दाखेरि पनि मान्छेले मलाई धेरैले मलाई कान्छी भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले नाम यसो सोचेँ, कान्छी मात्रै किन राख्ने, मेरी कान्छी थपिदिउँ त भनेर मैले मेरी कान्छी राखेको हो। तपाईहरुले कुन तरिकाले मलाई जज गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईहरुमा भर पर्छ। म वास्तविक कुरा म के भन्न चाहँदैछु भने आज मलाई कतिपय मान्छेले कपाल पालेको कारणले गर्दाखेरि मलाई धेरै कुरा नराम्रो भन्नुभएको। कसरी नराम्रो भन्नुभएको छ भन्दाखेरि चाहिँ म कहिले पनि कुनै पनि कुराहरू म राम्रो नराम्रो कुराहरू म कहिले पनि म लुकाउँदिनँ। मलाई किनकि मलाई के लाग्छ भने तपाईले मलाई जतिसम्म सोच्न सक्नुहुन्छ त्योभन्दा तपाईको सोच्ने दिमाग छैन। किन भन्दाखेरि तपाईले मलाई नराम्रो सोच्नुभयो भने त तपाईको राम्रो सोच्ने दिमाग त रहेन रहेछ नि त, छैन रहेछ नि त, हैन? तपाईले मलाई भन्नुहोला कपाल पालेछ हैन, केटी जस्तो देखिन्छ, चस्मा हालेछ हैन, केटीकै ड्रेसअप गर्छ, यो त छक्का हो भन्छ हैन। प्राय धेरै मान्छेले मलाई छक्का हो भनेको छ। म हाल ओखलढुङ्गाबाट म प्रस्तुति भइरहेको छु। वास्तविक कुरा मैले यो मेरी कान्छी र यो कपाल पालेको कुरा आज मैले कसरी प्रस्तुत गर्दैछु भनेदेखि म रुम्जाटारमा जाँदै गर्दाखेरि रुम्जाटारमा त्यहाँ गएर मैले भिडियो बनाउँदै गर्दाखेरि मलाई के भन्नुभएको थियो भनेदेखि एउटा दिदीले काठमाडौँतिर पो थियो यस्तो मान्छे, हिजो के अरे आजको बजारबाट त यानि कि रुम्जाटारमा पनि यो छक्काहरू आउन लागेछ भनेर भन्नुभएको थियो। मलाई एकदमै धेरै खुसी लाग्यो। किन भन्दाखेरि चाहिँ म के भन्छु भने मलाई मान्छेले जति नराम्रो गर्यो म त्यो मान्छेलाई म त्यत्तिकै धेरै राम्रो गर्ने मान्छे हो म। किनकि म कुनै पनि मान्छेलाई नराम्रो गर्दिनँ, किनकि त्यो मान्छेले वास्तविक कुरा भन्यो भने उसले पनि जानेर भनेको त होइन नि, त्यो पनि अन्जानमै भनेको हो क्या, अन्जानमै भनेको। जानेर कुनै पनि मान्छेले गल्ती गर्दै गर्दैन, यो डेफिनेटली हो। किनकि तपाईले कुनै काम मिस्टेक गर्नुभयो, कुनै ठाउँमा चाहिँ एटलिस्ट नराम्रो काम गर्नुभयो, काम गर्दा गर्दै नराम्रो भयो भनेदेखि हैन, मिस्टेक भयो भने तपाईले त्यो जानेर गरेको होइन क्या, त्यो अन्जानमा भएको कुराहरू हो। त्यसलाई हामीले क्षमा गरिदिनुपर्छ, हामीले त्यसलाई माफी गरिदिनुपर्छ। वास्तविक किन भन्दाखेरि मान्छे भइसकेपछि मान्छेले मान्छेको व्यवहार गर्नुपर्छ। मानव यदि तपाईभित्र मानवता छ भनेदेखि तपाईँ मानव हो भने तपाईभित्र मानवता पनि छ भन्ने कुरा चाहिँ म त्यसरी बुझ्छु। किनकि मलाई मान्छेले धेरै ठाउँमा छक्का पनि भन्छ, कपाल पालेकोले केटी पनि भन्छ, कतिले मलाई हैन फल्नाको म साथीहरू हिँड्दाखेरि यसको गर्लफ्रेन्ड रहेछ पनि भन्छ हैन। मलाई केही फरक पर्दैन। म किनकि अरूले मेरो जीवनयापन मेरो जीवन पढिदिनुपर्छ भन्ने कुरा म कुनै पनि हालतमा म सोच्दै सोच्दिनँ। किन सोच्दिनँ भनेदेखि म वास्तविक भन्ने हो भने म भित्रबाट म राम्रो छु नि त। मलाई भित्र म को हो भन्ने कुरा, म के हो, म को हो, म कस्तो हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ नि त। तपाईँहरूलाई त थाहा छ नि त। तपाईँहरूले भन्नुहुन्छ होला है एउटा कपाल पालेछ, जब बोलेछ प्यार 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 प्यार, ना स्वर राम्रो छ ना अनुहार राम्रो छ, कपाल पालेछ छक्का जस्तो देखाएको छ। त्यो त तपाईँको सोच्ने कुरा हो नि, थोडी न मैले सोच्ने हो त त्यस्तो कुराहरू। म त त्यस्तो कुराहरू मान्छे भएर म त्यो कुराहरू सोच्नै सक्दिनँ नि, हैन? तपाईँले मलाई जतिसुकै नराम्रो सोच्नुहोस्, तर म फ्याक्ट कुरा हो, म तपाईँलाई जहिले पनि राम्रो सोच्छु क्या। किन भन्दाखेरि राम्रो सोच्ने मान्छे कहिले पनि त्यो मान्छे साथीहरूको धेरै सङ्गतै गर्दैन कि, हैन? त्यो जहिले राम्रो मान्छे जहिले पनि सिङ्गलै हुन्छ, जहिले पनि एक्लै हुन्छ। किनकि राम्रो मान्छे जहिले पनि एक्लो हुन्छ क्या। कसरी भन्दाखेरि मैले तपाईँको कुरा गर्दै जाँदाखेरि तपाईँले मलाई भन्नुहुन्छ होला तैँ बाठो, तैँ जान्ने, तैँले संसार धानेछस् भन्छ नि त, हैन? संसार धान्नु नधान्नु, राम्रो नराम्रो त्यो आफूभित्रको कुरा हो नि त, हैन? आफूभित्रको अन्डरस्ट्यान्डिङको कुरा हो नि त, हैन? अन्डरस्ट्यान्डिङ हुनु पर्यो मान्छेमा, अटेन्सन हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, हैन? तपाईँले आज मेरो कुरा गर्नुहुन्छ होला, हैन? मैले तपाईँको कुरा गर्छु होला, यो त भएन नि त, हैन? ए फल्ना त्यस्तो ढिस्का त्यस्तो भनेर त यहाँ हुनेवाला केही पनि छैन, हैन? मान्छेले मान्छेको कुरा किन गर्नु पर्यो, हैन? किन गर्नु पर्यो? ऊ राम्रो छ भने म एउटा कुरा के भन्छु भने तपाईँको ठाउँमा तपाईँ 1000 गुणा राम्रो हुनुहुन्छ भनेदेखि म पनि मेरो ठाउँमा 1000 गुणा राम्रो छु नि त, हैन? मान्छेले त्यसरी चाहिँ सोच्नु पर्यो कि एउटा कुरा के भने तपाईँ तपाईँको ठाउँमा 1000 गुणा राम्रो हुनुहुन्छ नि, मैले अझ के छु भने उहाँ यति धेरै राम्रो हुनुहुन्छ भनेदेखि हैन, उहाँ अझै राम्रो होला, उहाँको कुराहरू अझै राम्रो होला त्यहाँकोमा, हैन? त्यो भन्ने कुरा चाहिँ हामीले सोचिदिनु पऱ्यो क्या। मान्छेले के भन्छ, ए फल्ना त्यस्तो ढिस्का त्यस्तो ऊ यस्तो कुरा गरेको छ, हिँड्या छ, खाछ, त्यो why not, किन गरिदिनु पऱ्यो त्यो कुराहरू, हैन? किन गरिदिनु पऱ्यो? वास्तविक कुरा किन गरिदिनु पऱ्यो? उनीहरूको जीवन किन तपाईँले पढिदिनु पर्ने जरुरत छ? जरुरी छ? छैन नि त। त्यो भएको कारणले गर्दाखेरि हो।
सबैभन्दा ठुलो कुरो जिन्दगीमा अन्डरस्ट्यान्डिङको कुरा आउँछ, अटेन्सनको कुरा आउँछ। तपाईँहरूले बुझ्नु होला, राम्रोसँगले कुनै पनि मान्छेलाई नराम्रो नगरिदिनु होला, कुनै पनि मान्छेलाई नराम्रो नसोचिदिनु होला भन्ने म अनुरोध गर्दछु। म सुरज राई, यानि कि मेरी कान्छी। हस् त, धन्यवाद।